यही बोलायो भाइ।
हामीले बारम्बार तपाईँहरूले थाहा पाइआएका छौँ कि हाम्रो सिमाना भनेको 17देखि टिस्टासम्मको हो। हामी ग्रेटर नेपालका कुरा गरिरहेका छौँ। हामीले हाम्रो ग्रेटर नेपाल 1950को सन्धिअनुसार हामीले प्राप्त गरिसकेका छौँ। तर यो देशको नालायकपन, राज्यको चाहिँ एउटा गैर जिम्मेवारीपनले गर्दाखेरि आज हामी एकपछि अर्कै मेची र महाकालीको जो अहिले पछिको सिमाना भनिएको पनि दिन प्रतिदिन हाम्रो मिचिरहेको छ। हाम्रो देश झन् सानसानो, एक त अत्यन्त सानो मुलुक, त्यहाँमाथि पनि अहिले चाहिँ जो चाहिँ भारतले मिचेर एउटा चाहिँ सुस्ता, कालापानी, एउटा हाम्रो मेची र महाकालीको पनि 74भन्दा बढी भूभागहरू हाम्रो मिचिसकेको अवस्था छ। अहिले भर्खरै वीरगञ्ज छेउको एउटा 50 बिघा जमिन चाहिँ हाम्रो मिचिएको छ र त्यो 50 बिघा अहिले तपाईँहरूको मिडिया मार्फत नेपाली जनताले त्यसको आक्रोश पोखिराख्नु भएको छ। त्यसको प्रतिबिम्बको रूपमा अथवा त्यसको साङ्केतिक रूपमा यो चाहिँ जो हामी अहिले आज नापी विभागको गेटमा आएर एउटा धरना कार्यक्रम राखिरहेका छौँ, विरोध प्रदर्शन गरिरहेका छौँ। विभिन्न सङ्घ संस्था आपत्त हामी साथीहरू यहाँ भेला भइरहेका छौँ। सिमानामा कार्यता लाउनुपर्छ भन्ने अभियान हामीले चलाइरहेका छौँ र यो विषयमा आज हामी चाहिँ तपाईँहरूको बिचमा केही कुराहरू राख्नेछौँ। र वास्तवमा मेरो तर्फबाट अथवा एउटा चलचित्र क्षेत्रबाट अथवा सिमानामा कार्यताको अभियन्ताका तर्फबाट भन्नुपर्दाखेरि यो विषय, यो गम्भीर विषय हो। अहिले जुन दिन प्रतिदिन हाम्रो एउटा सानो मुलुक जसरी थिचिएर मिचिएर एउटा चाहिँ अत्यन्तै चाहिँ एउटा अब सकिने अवस्थामा भनौँ न, यस्ता विस्तारवादी नीतिले सकाउने अवस्थामा हामी आइपुगेका छौँ। हाम्रा पुर्खाहरूले एक इन्च जमिनको लागि आफ्नो ज्यान बलिदान गरेका छन्। त्यो रगत र त्यो पसिनाले सिन्चिएको हाम्रो आज भूमि आज दिन प्रतिदिन हामीले चाहिँ त्यसलाई चाहिँ अर्काको जिम्मामा लाउने, राज्यको निरैपन, राज्यले एउटा दलालीकरण गरेर यो मुलुकलाई बर्बाद बनाउने जो अवस्थामा पुर्याएको छ, हामी यसको विरोध गर्छौँ। र युवाहरू जाग्नु जरुरी छ आफ्नो भूमिको रक्षाको लागि, यो माटोको रक्षाको लागि। र यो अवस्थामा तराईमा जो चाहिँ अहिले जमिनहरू मिचिने क्रम छ, त्यहाँका भूमिपुत्रहरूले वास्तवमा आज देशको सिमाना जोगाइरहेको अवस्था छ। तर त्यहीँबाट प्रतिनिधित्व गर्ने राजनीतिक नेताका जुन पार्टीहरू हुनुहुन्छ, उहाँहरू किन बोलिरहनु भएको छैन? उहाँहरूलाई बारम्बार मिडियाकाहरू, बारम्बार नेपाली जनताहरूले आरोप लाउने गरेको छ कि उनीहरू छिमेकी राज्यबाट सञ्चालित छन् भन्ने कुराको यतिखेर उहाँहरूले चाहिँ यो कुराहरूलाई आवाज उठाएर त्यो जुन 50 बिघा जमिन अहिले मिचिएको छ त्यसको चाहिँ त्यो जमिन हाम्रो हो भनेर उहाँहरूले भन्न सक्नु पर्यो। जुन तराईवासीका जुन राजनीतिक पार्टीका नेतृत्वगणहरूलाई म यो आह्वान गर्न चाहन्छु, यतिखेर तपाईँहरूले साँच्चै राष्ट्रभक्ति, देशभक्ति के हो भन्ने कुराको प्रुफ यतिखेर नेपाली जनतालाई दिने एउटा सुनौलो अवसर आएको छ। तपाईँहरू किन मौन बस्नुभएको छ, यो हाम्रो प्रश्न छ।
तर यो एउटा साङ्केतिक हो र आज सुरु भयो अनि आजै समाप्त भयो भन्ने होइन। हामीले यसलाई प्रारम्भ बिन्दु मानेका छौँ, किनभने नेपालको सिमाना 1,47,181 वर्ग किलोमिटर जुन मेची र महाकालीको क्षेत्रफल हो, त्यो क्षेत्रफल चाहिँ तपाईँहरूले अलिक उमेर पुगेका 40-50 वर्ष पुगेका मानिसहरू अथवा चाहिँ सचेत मानिसहरू त युवाहरूले पनि नेपालको नक्सा पहिलेको हेर्नुभयो भने महाकालीपट्टि चुच्चो भएर गएको छ। त्यो चुच्चो आज छैन, तर त्यो चुच्चो छ, तर कहाँ छ? भारतमा छ। महाकाली नदीको स्रोत चाहिँ लिम्पियाधुरा हो, तर त्यहाँ कालापानी, लिपुलेख अहिले भारतको हातमा छ। एकै ठाउँमा करिब करिब 450 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतको कब्जामा गइसक्यो महाकालीको क्षेत्रमा। र त्यसै गरी सुस्तामा हेर्नुहोस्, 40-45 हजार हेक्टर जमिन चाहिँ भारतको कब्जामा छ। मेचीमा जानुहोस्, त्यहाँ चाहिँ जङ्गै पिल्लर भारततिर परिसकेको छ। र हामीले ग्रेटर नेपालले एउटा के घोषणा गरेको छ भने, घोषणा भन्दा पनि अध्ययन गरेर के भनेको छ भने करिब करिब 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ हाम्रो 1,47,181 वर्ग किलोमिटरबाट घटिसकेको छ। कसले गर्दा घट्यो? नापी विभागले गर्दा घट्यो। भारतमा देशको सिमानाको रक्षा गर्ने दायित्व रक्षा मन्त्रालयलाई दिएको छ, तर नेपालमा नेपालको रक्षा मन्त्रालय खसी काटेर मासुभात खान्छ, देशको सुरक्षा गर्दैन। नापी विभागलाई दिएको छ जिम्मा, नाप्ने कति हो हाम्रो जमिन भनेर भन्ने, तर नापी विभागले जनताले के गर्छन्? हामी टेक्नोलोजी थाहा पाएका मान्छे हौँ, टेक्निकल कुरा हामीलाई थाहा छ, त्यस कारणले प्राविधिक कुरामा जनतालाई ध्यान छैन, अनि हामीले जे भन्छौँ त्यही हुन्छ भनेर उहाँले पटक पटक नेपाली भूमि भारततिर पार्दै जानुभयो। पहिले मेचीमा धेरै ठुलो भूभाग, यतिसम्म लाजमर्दो कुरा कि एउटा इन्टरभ्यूमा चाहिँ त्यति बेलाका प्रधान न्यायाधीश कृष्णनाथ उपाध्यायले के भन्नुभएको थियो भने मेरो जमिन पनि इन्डियामा पर्यो। उहाँले मुद्दा पनि हाल्नुभयो, बालकृष्ण नेउपाने वकिलले मुद्दा हाल्नुभयो। अब अहिले हेर्दा हेर्दै वीरगन्जमा 50 बिघा जमिन भारततिर पारियो। राजा वीरेन्द्रको पालामा त्यो नेपाल भारत सीमा सर्वेक्षण भन्ने एउटा टोली गठन भएको हो।
त्यो टोलीको काम के थियो भने हराएका सीमा स्तम्भहरू कहाँ थिए त्यहीँ राख्ने, त्यो भनेको छ। आज हामीलाई भित्रबाट बोलाइएको छ, तपाईँहरू कुरा गर्न आउनुहोस् भन्नुभएको छ, हामी जान्छौँ। हाम्रो प्रश्न उहाँहरूलाई के हुन्छ भने जुन ठाउँमा सीमा स्तम्भ थियो त्यो भत्कियो, त्यसलाई सहायक सीमा स्तम्भको सहायता लिएर त्यही ठाउँमा राख्नुपर्नेमा किन 50 विघा जमिन चाहिँ भारततिर पर्यो भन्दा भारतीय स्वार्थ, रणनीतिक महत्त्वका ठाउँहरू, जैविक महत्त्वका ठाउँहरू, सांस्कृतिक महत्त्वका ठाउँहरू भारतले नेपालबाट कब्जा गर्दै लैजाने नीति लिएको छ र त्यो नीतिको सहायक भएर नापी विभागले काम गरिरहेको छ। यो त बडो दुर्भाग्यको कुरा हो, एकदम लाजमर्दो कुरा हो। र वास्तवमा आज हामीले त त्यहाँभित्र छिरेर कठालो समातेर बाहिर निकाल्नु पर्ने हो उहाँहरूलाई। आफ्नो हातमा कलम छ भनेर, आफ्नो हातमा चाहिँ नक्साङ्कन गर्ने चिज छ भनेर, वस्तु छ भनेर, सामान छ भनेर जहाँ पाए त्यही, जे पाए त्यही गर्दै हिँड्ने। विदेशीले आमाको बलात्कार गर्दाखेरि स्वाद मानेर हेर्ने, कस्तो नेपाली नागरिकता, कस्तो नेपालको सार्वभौम सत्तामा सुरक्षा गर्नु बसेका मानिसहरू, कस्तो एउटा निर्घिणी चरित्र हो यो। ग्रेटर नेपालको क्षेत्रफल त 2,04,917 वर्ग किलोमिटर हामीले त्यहाँ नक्सा राखेका छौँ। त्यो पनि आज विधिवत रूपमा नेपालको हो। झन्डा मात्रै नेपालले त्यहाँ नफहराएको, शासन गर्न नसकेको नपुंसकहरूको सरकार जहिले पनि बनिरहन्छ नेपालमा। आफ्नो जमिनलाई, आफ्नो घरलाई, आफ्नो करेसाबारीलाई, आफ्नो कुलेसोलाई, आफ्नो खोलालाई आफ्नो नभन्ने। भारतले मिच्यो भने भारत विरुद्ध चुइक्क बोल्न नसक्ने। 2-4 फिट जमिन नेपाल र भारतको मित्रताको हिसाबले गर्दाखेरि त्यो सामान्य कुरा हो भन्ने नेताहरू पनि छन्। प्रधानमन्त्री हुन आतुर भएका व्यक्तिहरूले पनि नेपाल र भारतको सम्बन्धको हिसाबमा नेपालको 2-4 फिट जमिन केही पनि होइन भन्नुभएको छ उहाँहरूले पनि। लाजमर्दो कुरा। सत्तामा पुग्नको निमित्त आमालाई बेच्ने, आमालाई बेचेर रक्सी खाने, आमालाई बेचेर व्यभिचार गर्ने, यो चरित्र सरकारमा विद्यमान छ। तपाईँहरूले अलिकति अगाडि पछाडि फर्केर हेर्नुभयो भने एकदमै साना पिलर, लात्तीले हिर्काइदियो भने लड्ने पिलर बनाएर राखेको छ। किन? देशको क्षेत्रफल घट्ने कुरा, देशको भूभाग एक ठाउँबाट अर्को ठाउँतिर सर्ने कुरा नक्साको आधारमा, नक्सामा एउटा रेखाको कोरिदियो, जमिन उतातिर गयो, केही गर्नै परेन, लडाइँ पनि लड्नु परेन, सङ्घर्ष पनि गर्नु परेन। भारतलाई कति सजिलो। नेपालीहरूलाई अलिकति पैसा खुवाइदिए भयो, लोभ देखाइदिए भयो, छोराछोरी उता विदेशमा पढाइदिए भयो, भारतमा पढाइदिए भयो, स्कलरसिप दिए भयो, गाडी दिए भयो, यहाँ नोइडामा घर बनाइदिए भयो, नेपाल गयो। उहाँहरूसँग के जवाब हुन्छ? 400 स्क्वायर किलोमिटर जमिन चाहिँ भारत नेपालबाट गुमिसक्यो पश्चिममा, 45,000 वर्ग हेक्टर जमिन चाहिँ सुस्तामा छैन, अनि करिब करिब 150 स्क्वायर किलोमिटर चाहिँ प्यारासन तालमा छैन। मेचीको सीमास्तम्भ चाहिँ करिब करिब 100 स्क्वायर किलोमिटर जति त्यहाँ भूभाग हाम्रो गुमिसकेको छ र सबैतिर गरेर सयौँ ठाउँमा सिमाना मिचिएको छ र 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ 1,41,181 वर्ग किलोमिटरबाट घटेर गइसकेको छ। के भाषण गरेर हुन्छ प्रधान सेनापतिले? यो देशको रक्षाका निमित्त हामी तयार छौँ भन्ने, अनि जमिन लुटेको लुटै छ, केही पनि नबोल्ने, यस्तो पनि हुन्छ सेना? हाम्रो रक्षा गर्नको निमित्त हामीले कर दिएका तिरेर हामीले चाहिँ सेनालाई पालेको हो। सशस्त्र प्रहरी बलको सीमा सुरक्षा एउटा युनिट पनि छ, त्यसले के हेर्छ? उताबाट बिएसएफ आउँछ, भारतको सीमा सुरक्षा बल, उसले जे भन्छ त्यहाँ यस म्यान। ए एकपल्ट प्रचण्डले म यस म्यान होइन भन्नुभएको थियो, उहाँ यस म्यान हो कि होइन भन्ने कुरातिर म जान चाहन्न। तर यहाँ त सशस्त्र प्रहरी बलको प्रतिनिधि पनि यस म्यान, नापी विभाग पनि यस म्यान, नेपालको सेनापति पनि यस म्यान, नेपाल प्रहरीको प्रमुख पनि यस म्यान, रक्षा मन्त्रालयको सचिव पनि यस म्यान। यस्ता नोकरहरूलाई लिएर उनीहरूलाई मालिक मानेर हामी हिँड्नु परिरहेको छ। हामीलाई जसरी देश दुखेको छ, जसलाई दुख्नु पर्ने हो, जसले दायित्व लिएको हो त्यसलाई किन दुख्दैन? प्रधानमन्त्रीलाई किन देश दुख्दैन? प्रधान सेनापतिलाई किन दुख्दैन? राष्ट्रपतिलाई किन दुख्दैन? प्रतिपक्षी दलको नेतालाई किन दुख्दैन? यहाँ त जतिसुकै सिमाना मिचिए पनि जबसम्म आफ्नो घरमा झन्डा गाडिँदैन अर्को देशको, अनि बल्ल चेतिन्छ भने जस्तै देखिएको छ।
नेपालका नेताहरूले काठमाडौँ उपत्यकामा विदेशको झन्डा फहराओस् भन्ने सोचेको हो। यदि उहाँहरूको त्यो बदनियत हो भने त्यो बदनियत कदापि सफल हुने छैन। हामी त्यसका विरुद्ध सङ्घर्ष गर्छौँ। हामी कुनै पनि हालतमा हामी छाड्दैनौँ। हामी नेपालको गुमेको भूभाग फिर्ता लिन वचनबद्ध छौँ। हामी सङ्कल्परत छौँ। हामी एक थोपा रगत रहन्जेलसम्म हामी तयार छौँ र हामी घोषणा आज गर्छौँ। हामी यदि सरकारले सुनेन भने हामी बन्दुक उठाउँछौँ। हामी मर्न तयार छौँ र देशलाई देशमा घात गर्नेलाई हामी मार्न पनि तयार छौँ। सुरक्षा प्रमुख साथीहरूले, सुरक्षाका साथीहरूले अहिले पनि पक्राउ गरेर लगेको हुन्छ। हामी कुनै हालतमा छोड्दैनौँ, हामी मार्छौँ। यो देशको घात गर्नेहरूका विरुद्ध हामी एकजुट भएर हामी अगाडि बढ्छौँ। टुप्पामा सहायक पिलर छ, यतातिर पनि सहायक पिलर छ, तर यो पिलर हरायो भने यो सहायक पिलरको सहायताले यहाँ पिलर स्थापित गर्नुपर्छ। यो मेन पिलर हो। तर यो पिलर किन नेपालतिर सर्यो? मुख्य क्वेसन यो हो।
ठाउँ ठाउँ।
अब कतिपय कुराहरू के छन् भने मैले चाहिँ अनुरोध के गरेको थिएँ भने दुई चारजना प्रतिनिधिहरू माथि आइदिनुहोस् भनेर मैले अनुरोध गरेको थिएँ। तपाईँहरू त्यसरी आइदिनु भएको भए हामी प्रमाणमा आधारित कसरी काम गरेको छ त भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ भन्न सक्थ्यौँ। अब यत्रो ठुलो मासलाई हामी त्यो भन्न सक्ने अवस्था भएन। तैपनि अब केही एक दुईजना साथीहरूले चाहिँ भविष्यमा तपाईँहरू आउनुभयो भने काम कसरी भयो त? अब यहाँहरूले के बुझिदिनुपर्छ भनेदेखि नापी विभागका कर्मचारीहरूले कुनै न कुनै दस्तावेजलाई आधार नबनाइकन कुनै पनि काम गरेका छैनन्। केही कुराहरू मिसअन्डरस्ट्यान्डिङहरू भयो होला, त्यसमा चाहिँ दस्तावेज के छ, दस्तावेजका आधारमा चाहिँ हामी कुरा राख्न सक्छौँ। अहिले चाहिँ यो जुन चाहिँ अहिले रिसेन्ट जुन चाहिँ घटना घटिरहेको छ, जुन कुरा अहिले चर्चाको विषय बनेको छ, त्यसमा चाहिँ थप हाम्रो टोली त फिल्डमा छँदैछ, त्यो फिल्डको चाहिँ विवरण हामी सङ्कलन गरेर रहेकै छौँ। तथापि मैले दुईजना निर्देशकहरूलाई आजै फेरि फिल्डमा खटाउँदैछु। उहाँहरूले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टमा त्यसको चाहिँ के भन्छ भ्यालिडिटी के छ त भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ के कुन दस्तावेजलाई आधारमा काम गरिराख्नु भएको छ त्यसलाई पनि थप त्यसको प्रतिवेदनमा लिएर आउनुहोस् भनेर मैले खटाइसकेको अवस्था छ। अब मैले संक्षेपमा के भन्न चाहन्छु भने जुन क्षेत्रमा अहिले कुरा भएको छ त्यो 50 बिघाको कुरा होइन, एकदमै थोरै नोमिनल। त्यो केसमा चाहिँ जुन चाहिँ यो 2045 सालको क्याबिनेटले 1880 ताका जति बेला सीमा नक्सा बनेको थियो, सीमा नक्सा बन्दाखेरि नदी जहाँ थियो त्यही अनुसार सिमाना कायम गर्नु भन्ने जुन नेपाल सरकारले चाहिँ जुन र दुवै सरकारले चाहिँ मान्यता दिएको चाहिँ एउटा सिद्धान्त छ, त्यो सिद्धान्तमा आधारित भएर चाहिँ त्यो ठाउँमा सिमाना कायम गर्दाखेरि मेरा साथीहरूको अहिले प्रारम्भिक प्रतिवेदन अनुसार त्यो क्षेत्रमा 4 बिघा जग्गा चाहिँ नेपालको भारततर्फ पर्ने र त्यसै गरी 5 बिघा भारतको नेपालतिर पर्ने देखिँदो रहेछ। जस्तो अहिले जुन चाहिँ संयुक्त रूपमा हाम्रो काम भइरहेको छ, हामीले एउटा मेन्डेट के छ भने यस्तो जग्गा कति छ त, जस्तो नेपालको पूर्जा भएको जग्गा भारततर्फ कति छ, भारतीयहरूको नेपालतर्फ पूर्जा भएको जग्गा कति छ, यसको संयुक्त अभिलेख सङ्कलन गर्ने र त्यसको व्यवस्थापनको मोडालिटी तय गरेर नेपाल सरकार समक्ष बुझाउने हामीलाई चाहिँ जिम्मेवारी पनि छ। त्यसै जुन दिन हामी चाहिँ अहिले जुन हाम्रो चाहिँ सन् 2007 सम्म हस्ताक्षर भएको जुन स्ट्रिप नक्सा छ, त्यो स्ट्रिप नक्सा बमोजिम हामीले सबै विस्तृत विवरणहरू सङ्कलन गरिसकेपछि नेपाल सरकार समक्ष लाल पूर्जा भएको यति बिघा जग्गा भारततर्फ परेको छ, उहाँहरूको चाहिँ व्यवस्थापन यसरी गर्न सकिन्छ भनेर हामीले एउटा मोडालिटी नेपाल सरकारलाई प्रस्तुत गर्नुपर्ने छ। हामीले तराई क्षेत्रमा यहाँहरूलाई चाहिँ कतिको जानकारी छ, 2022 सालमा भूमि सुधार कार्यक्रम तत्कालीन नेपाल सरकारले भूमि सुधार कार्यक्रम लागू गरिसकेपछि तराई क्षेत्रमा चाहिँ जहाँ जमिनदारहरू बढी थिए त्यो ठाउँमा काठमाडौँ उपत्यकामा जहाँ जमिनदारी बढी थियो त्यो ठाउँमा सुरुमा नापी गर्दाखेरि चाहिँ क्षेत्रफलमा आधारित चाहिँ नि यो हदबन्दी लगाउनु पर्ने भयो। त्यसकारण चाहिँ त्यो ठाउँको नाप नक्सा एकदम अभियानका रूपमा गर्नुपर्ने भएको हुनाले तराईका अधिकांश जिल्लाहरूमा 22 सालदेखि 30 सालभित्र 35 सालभित्र चाहिँ नाप नक्साको काम सम्पन्न भएको छ। त्यति बेलाको बुझाइ के थियो भनेदेखि यस्ता जे जे समस्या देखिराखेका छन् ती समस्याहरू खास गरी नदी सिमाना भएका ठाउँमा देखिएका छन् र त्यति बेला नाप नक्सा गर्ने क्रममा सिमाना त परसम्म हो नि भन्ने कुराको जुन हाम्रो पर्सेप्सन हुन्छ, यो सिमाना यो नदी सिमाना हो भन्ने आधारमा चाहिँ भारत यो नेपालको सिमाना त्यहाँसम्म पर्छ अथवा भारतको सिमाना त्यहाँसम्म पर्छ भन्ने आधारमा व्यक्तिले भोगचलन गरेका जग्गाका आधारमा पूर्जा दिइयो र 45 सालमा आइसकेपछि चाहिँ नदी तराईमा चाहिँ नदीले चाहिँ सिमाना जहिले पनि परिवर्तन गरिराख्ने, त्यसैले चाहिँ जति बेला सुगौली सन्धिपछि चाहिँ सिमाना नक्साहरू तयार भएका थिए त्यो क्रममा नदी जहाँ थियो त्यही अनुसार चाहिँ सिमाना कायम गर्नुपर्छ भन्ने सिद्धान्त आइसकेको कारणले गर्दाखेरि त्यसपछि सिमाना निर्धारण गर्दा कतिपय पूर्जा भएका जग्गा पनि चाहिँ नि भारततर्फ भनौँ न त्यो सिमानाले गर्दा भारततर्फ पर्ने अवस्था देखियो र त्यो कुरालाई चाहिँ मध्यनजर गरेर यस्ता समस्याहरू आउँछन् भनेर दुवै देशका मान्छे सरकारले यसरी चाहिँ क्रस बोर्डर होल्डिङ भनेको छ अङ्ग्रेजीमा, यतातर्फको पूर्जा भएको जग्गा भारततर्फ पर्दाखेरि अथवा पूर्जा भएको भारतीय जग्गा नेपाल पर्दाखेरि चाहिँ त्यस्ता जग्गा धनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई पनि नेपाल के दुवैतर्फको सरकारले सोचिसकेको अवस्था छ।
ए हिजोको स्तम्भ गलत, आज तपाईँ सही, हिजोको
प्रमाण त यहाँ पिलर छ नि, किन सान्छ भनेर त त्यो प्रमाण हो।
तपाईँको जग्गाको हो भने
स्तम्भ गलत, आज तपाईँ सही।
होइन, त्यही त जुन नक्सा छ नि, नक्सामा
नक्साको कुरा छोड्नु न, फिल्डमा पिलर छ, तर नक्सा बनाएर कुरा गर्नुहुन्छ अहिले।
होइन, त्यही त होइन, तपाईँहरू पनि प्रमाणसहित आउनुहोस् होइन, ठिक छ, त्यसमा छलफल गर्न सकिन्छ।
हामी प्रमाण सहित आछौँ त्यहाँ।
हामीसँग चाहिँ के हो भने जति जुन नक्सामा जे कुरा हजुर
तपाईँले अहिले भन्नुभयो होइन पुरानो पिलर अनुसारै गाडेको छ भन्नुभयो, अनि फेरि अगाडि के भन्नुभयो भने 4 कट्ठा चाहिँ परेको हो कि भन्नुभयो। तपाईँको हेर्नु त जिब्रोको बोली त फेरिसकेको छ नि, फेरि 4 कट्ठा चाहिँ पऱ्यो कि भन्नुहुन्छ, फेरि तपाईँ भन्नुहुन्छ पुरानो पिलर अनुसार चाहिँ हामीले सिमाना गाडेको छौँ भन्नुहुन्छ।
तपाईँहरूले अब होइन, तपाईँहरूको होइन पिलर र यस्तो छ नि, होइन तपाईँहरू चाहिँ नि यस्तो छ कि
हेर्न जाँदा पुरानो पिलर अनुसार छैन, त्यति हो।
अर्थात् हजुरको के आयो भने अब कर्मचारी मेरा ठिक,
होइन, यस्तो हो कि पिलर चाहिँ
आइसकेको छ, अब जनता उठिसकेपछि ठिक हुन्छ।
उनीहरूले जे गरे त्यही ठिक, म मान्छु भनेर भने तपाईँलाई भाग आएको छ क्या?
त्यो तपाईँहरूको आरोप लगाउने कुरा एउटा हो।
तपाईँले अहिले भन्नु हो, तपाईँलाई भाग आयो।
तपाईँहरू यहाँ होइन, मैले प्रमाणको आधारमा भनेको छु, तैपनि अब हाम्रा साथीहरू फिल्डमा जानुहुन्छ, हामीले जुन सेक्टरको अहिले चाहिँ विवादित कुराहरू छ त्यो विवादमा उहाँहरूले थप छलफल इन्फर्मेसन लिएर आउनुहुन्छ। हामी चाहिँ तपाईँलाई सेटेलाइट इमेजमा सिमाना राखेर यहाँनिर छ भने उहाँहरू आइसक्यो, त्यसरी पनि तपाईँहरूलाई हामी देखाउँला।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।